अनि यसरी माइतमा आएर आमाको कपडा लाएर यसरी आफै पकाएर तपाईँहरू देख्न सक्नुहुन्छ। अब मैले मासु पकाउने तर्खर, यो चाहिँ लोकल भाले हो। आज छोरी म धेरै वर्षको आएको थिएँ नि त माइत, त्यो भएर लोकल भाले काटिदिनु भएको छ बुवा आमाले। धेरै समयपछि आउने त धेरै माया गर्नुहुनेछ। आइज न कमला मेरो छेउमा बस भनिरहनु भएको छ बुवा आमाले पनि। म आज धेरै खुसी छु। त्यही भएर साथीहरू छिपिल छिपिल माइत आइरहने रहेछ होइन।
छिटो पकाएर कि
यहाँ पकाउँदैछु गर त्यो नटाटिँदै हाल्न भएन गर, कस्तो आत्यो हो क्या पाहुना भएर नि।
उसैलाई बनाइदिनु छिटो। अझ पकाएको छैन पराठा भन्दा नानी बाखा
के भएको छैन हेर्न मैले
छिटो पका।
कहाँ भएको ल देख्नु नानी त देखाउ ल। प्याज हाले साथीहरू टक्क। हामी त गाउँले पाराको हजुर, खाना पनि गाउँले पाराको। देख्न सक्नुहुन्छ एकदमै।
जिरा बारा
अब यो नखर्या भएर फुला उठेछ। टिङ ढिङ टिङ ढिङ। बेसार कहाँ छ नानी?
अहिले म हालिदिन्छु।
केही पनि राख्दैनौँ हामीले, एकदमै सामान्य, एकदम सामान।
आधी बाँकी
खै त्यो टक्क लाएर कति राम्रो चम्चा हेर्नु त मेरो माइतको, टक्क मसला राख्ने चम्चाहरू टक्क राखिदिउँ अलिअलि, अनि राखिदिउँ अलिअलि, अनि राखिदिउँ अलिअलि, यो पनि रन्काइदिउँ अलिअलि।
दुई चम्चा हाल्नु न।
किन यति धेरै राखेँ यो मसलाको आइटमहरू साथीहरू। ए टक्क लाएर यो मासु हो। अब म यो पकाउँछु। तपाईँहरूले फेरि माइतमा गर्दा आमाले पकाएर खानुपर्छ नि भन्नु होला। हो हुन त, तर मेरो आमालाई चाहिँ धुवामा बस्न मिल्दैन,
त्यस कारणले
आमा बिरामी हुनुहुन्छ, त्यो भएको भएर मैले आफै पकाउनु लगाएको।
कस्तो नाचेको साथी हो।
यता हेर्न सक्नुहुन्छ। ल नानी भुटे हाल्छ यहाँ, यता देखाउनु छोरो। देख्न सक्नुहुन्छ लोकल कुखुरा फ्राई, लोकल कुखुरा
अलि बेसा भयो, अलि बेसा भयो।
रातो भाले कोया कोया सुत्केरीले खाया, सुत्केरीको निउ पारी कहिले पनि खाया। अनि यसरी माइतमा आएर आमाको कपडा लाएर यसरी आफै पकाएर, अझ आमाको हातले बनाएको भए चाहिँ अझै मिठो हुन्थ्यो। तर के गर्नु, मेरो आमालाई चाहिँ धुवामा बस्न नमिल्ने भएको भएर मैले आफै पकाउनु लागेको छु। ठिकै छ, केही छैन, मैले पकाएर आमालाई खुवाउँछु। आमाले पकाएर मलाई खुवाउनु र मैले पकाएर आमालाई खुवाउनु बराबरी हो। त्यही भएर साथीहरू आज चाहिँ म दाङमा छु है, माइत छु दाङमा। अनि भोलि पर्सितिर जान्छु होला। भोलि दाङका सबै साथीहरूलाई भेट्ने भनेर सोचिरहेको छु। आज म आएको जानकारी कसैलाई पनि गराएनौँ, किनकि आमा म हिँडेँ भनेपछि आमा एकदमै आत्तिन्छन्, फोन गरेको गरेको गर्छिन्। त्यो भएर एक्कासी ओमाइगड सरप्राइज दिनको लागि म नभनिकन आएको है। ल नानी यता देखाउँछु छोरो ल। यसरी आगोमा पकाएर खाँदा एकदमै मिठो हुन्छ। टक्क लाएर अहिले खाँदा हामी सबै भिडियोहरू राख्नेछौँ। प्लिज अन्तसम्म हेर्न नमस्ते, म कमला गिरी भन्ने नमिल्ने अब लास्टमा। ओके thank you guys. तपाईँहरू पनि यसरी पकाएर खानु होला माइतमा गएर। अब सायद तिजमा आउन पाइन्छ कि नै, त्यही भएर अहिले मस्त सपिङ पनि गर्ने, खाना पनि मिठो मिठो खाएर जाने।